नमस्कार, यहाँहरू सबैमा हार्दिक अभिवादन। र आज हामी सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद अनुज थापा सर अनि म यहाँहरू समक्ष विभागका केही कार्यक्रमको जानकारी लिएर आएका छौँ। र यहाँहरू सबैलाई विदित भएको हो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि सांस्कृतिक विभागले हाम्रा जातिका विभिन्न स्रष्टाहरूलाई उहाँहरूको विभिन्न विधामा उहाँहरूले पुर्याउनु भएको अमूल्य अनि अथक योगदानको कदर गर्दै विभिन्न पुरस्कारहरूले अलङ्कृत गर्दै आइरहेका छन्। र यसै विषयमा यस वर्ष पनि विभागले स्वतन्त्र चयन समितिको मार्फत विभिन्न विधाका स्रष्टाहरूलाई विभिन्न पुरस्कारहरूले अलङ्कृत गर्ने निधो गरिसकेको छ। र हामी समक्ष स्वतन्त्र चयन समितिद्वारा दिएको निर्णय प्राप्त भइसकेको छ र त्यो निर्णयलाई नै सर्वोपरि गरी यस वर्ष हामीले जातीय कवि अगमसिंह गिरीको नाममा राखिएको गिरी पुरस्कार, शिवकुमार राई पुरस्कार, मास्टर मित्रसेन थापा पुरस्कार, यस सँगसँगै गत वर्ष मात्र घोषणा गरिएको हाइमन दास राई किराँतको नाममा पनि एउटा पुरस्कार हामीले प्रदान गर्ने भएका छौँ। र यी सबै पुरस्कारहरू यस वर्ष हामीले हाम्रा स्रष्टाहरूलाई सूचना अनि संस्कृति विभागको एउटा भव्य कार्यक्रमबीच प्रदान गर्ने पनि निधो गरेका छौँ। र यसै विषयमा जानकारी गराउनको निम्ति यस वर्षका अलङ्कृत हुने स्रष्टाहरूको नाम आज घोषणा गर्नको निम्ति सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद अनुज थापा सरलाई म निवेदन गर्दछु।
नमस्कार जय गोर्खा। विशेष 27 डिसेम्बरको दिन जुन गिरी जयन्ती तपाईँको दार्जिलिङमा भव्यताको साथ सम्पन्न गरिनेछ जुब्ली परिसरमा, जहाँ जातीय कवि अगमसिंह गिरीको प्रतिमा स्थापित बनेको छ। अनि गिरी जयन्ती सँगसँगै हामीले एउटा पुरस्कार अलङ्करण कार्यक्रम पनि राखेको छौँ, जसको छुट्टै कार्यक्रम हुनेछ। अनि छुट्टै कार्यक्रम 11 जनवरी 2026 सिमलबारीको सार्वजनिक भवनमा हामीले गर्ने जमर्को गरेका छौँ। र त्यस दिन सिमलबारीको सार्वजनिक भवनमा पुरस्कार अलङ्करण हामीले साहित्य अनि सङ्गीत विषयमा कस कसलाई गरेका छौँ भन्ने कुरा यहाँहरूसित प्रकाश पार्नेछौँ। गिरी पुरस्कार साहित्यमा खरसाङका वरिष्ठ साहित्यकार राजु प्रधान हिमांशुलाई यस वर्ष 2025 को गिरी पुरस्कार साहित्यमा अलङ्करण गरिरहेका छौँ। त्यसरी नै तपाईँको गिरी स्मृति पुरस्कार सङ्गीत विधामा सबैले चिनेका सुपरिचित गायक, सङ्गीतकार अनि गीतकार आदरणीय सुरेश कुमारज्यूलाई हामी प्रदान गरिरहेका छौँ। त्यसरी नै शिवकुमार राई स्मृति पुरस्कार साहित्यमा कालिम्पोङका वरिष्ठ साहित्यकार शमशेर अलीलाई प्रदान गरिरहेका छौँ। त्यसरी नै हामीले यसपालि नयाँ प्रकारले एउटा पुरस्कार अलङ्करण गर्ने भएका छौँ। हाइमन दास राई किराँत स्मृति पुरस्कार साहित्यमा समीर राई गोरुबथानलाई प्रदान गरिरहेका छौँ। अनि मित्रसेन थापा स्मृति पुरस्कार बलिउड र कलिउडका वरिष्ठ गायक र हाम्रो गोर्खा जातिले सङ्गीत क्षेत्रमा देखाउन सक्ने अनुहार श्रद्धेय इन्द्रजित मिचार डोर्सलाई यसपालिको मास्टर मित्रसेन थापा स्मृति पुरस्कार प्रदान गरिरहेका छौँ। यो मास्टर मित्रसेन थापा स्मृति पुरस्कार यसको बेग्लै कार्यक्रम हुनेछ र यसको बेग्लै कार्यक्रम मित्रसेन थापा स्मृति गुठीले यस कार्यक्रम गरिरहेको छ। सायद यो कार्यक्रम 29 डिसेम्बरमा हुनेछ र 11 जनवरी 2026 मा यो सम्पूर्ण यो मित्रसेन थापा स्मृति पुरस्कार बाहेक सम्पूर्ण तपाईँको पुरस्कारहरू अलङ्करण सिमलबारीको तपाईँको सार्वजनिक भवनमा गरिनेछ। त्यसको साथसाथै जातीय भावनालाई प्रोत्साहन गरेर अनि हाम्रो नेपाली सङ्गीतलाई विश्वमा नै परिचय गराउने हाम्रा दार्जिलिङका वरिष्ठ ब्यान्ड मन्त्र ब्यान्डलाई पनि हामी 11 जनवरी 2026 मा एउटा सम्वर्धना गर्ने हामीले यहाँबाट घोषणा गर्न चाहन्छौँ। धन्यवाद। जय गोर्खा।